सबैलाई नमस्कार। म मोहन रेग्मी युट्युब मार्फत यहाँहरू समक्ष आउने कोसिस गरिरहेको छु र म अहिलेका समसामयिक विषयदेखि लिएर स्वास्थ्य, तपाईँको कोरोना अथवा मोटिभेसन हरेक उसमा थोरै धेरै कुराहरू राख्दै आइरहेको छु र आज पनि म समसामयिक विषयमै कुरा गर्न चाहन्छु। यति बेला कोरोनाले संसारभरि तहल्का मचाएको छ र तहल्काको बिचमा बिचौलियाहरूले नाना थरीका काण्ड मचाएर जनताहरूलाई दुःख दिने, पीडा दिने, राजनीतिज्ञ भनाउँदाहरूले घुसखोरी र भ्रष्टाचारीमा लिप्त भएर सबैलाई त्रास मात्रै दिइरहेको देखिन्छ। कहिले तपाईँको मास्कमा भ्रष्टाचारी हुन्छ भने कहिले चाहिँ केमा भ्रष्टाचारी हुन्छ। अब अहिले संसारभरि नै दबाईको खोजी भइरहेको छ। प्रमाणिक रूपमा प्रमाणित गरिएको कुनै औषधि कोरोनाको लागि छैन, त्यही पनि 72 घन्टाभित्र नै, आजै मैले समाचार पढेको, 72 घन्टाभित्रै तपाईँको देखिएको छैन। त्यसैले ती बुढाहरूले जवानहरूलाई छोडिदिनु पर्यो, सल्लाहले आफू साइडमा बसेर भाइ तैँले यो गर, तैँले यो गर भन्नु पर्यो। देशको प्रधानमन्त्री बनेर तिम्रो त नाम ठुलै होला, तर धेरैको नाम हराउने भयो। विचार गर, तिमी देशभक्त नेता हौ भने तिमीले विचार गर्नुपर्ने समय आयो। आज चारैतिर त्रास छ, भय छ, व्यवसायहरूको स्थिति यस्तो छ, फाइनेन्सियल ट्रान्ज्याक्सनहरू त्यस्तै छन् है, विदेशीकाहरूको त्यस्तै छ। यस्तो हुँदा पनि तिमीहरूले देशभक्ति नदेखाएर कुर्सीको लडाइँ लडेको देख्दा के गर्ने? एउटा आउँथ्यो नि, टाढोमा पानी तताएर मर्ने, तिमीहरूले त्यस्तै गर्नुपर्ने देखिन्छ। आफै सोच न यार, आफै सोच न, तिमीहरू कतिचोटि प्रधानमन्त्री बनिसक्यौ र तिमीहरूले त्यो प्रधानमन्त्री कालमा के के गर्यौ? छिमेकी राष्ट्रहरूमा यसो हेर, प्रधानमन्त्रीले कस्तो लिड गरिरहेका छन्। तिमीहरू पहिला छुट्टिएका हुन्छौ अनि मिसिएर प्रधानमन्त्री बन्छौ, अनि मिसिएर कुरो नमिलेपछि फेरि छुट्टिन खोज्छौ। तानातानमा जनताहरूमा हानाहान भइरहेको छ। त्यसैले म युट्युब च्यानल मार्फत पत्तै सही यो देशको आफूलाई सच्चा देशभक्त मान्दछु, ठान्दछु र हो पनि। र सबै नेताहरू र जनताहरूलाई समेत यो सुझाव दिन चाहन्छु, जनताहरूको भरमा हामी नपरौँ, आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो सहरमा आफै अगाडि बढौँ। एउटा अनौठो किसिमको टिमको विकास गरेर है, हामीले चुनेर पठाउँदाखेरि तेरो र मेरो भन्दा पनि राम्रोलाई चुनेर पठाउनु पर्ने छ। आजसम्म मेरो पार्टी मेरो आफ्नो भनेर पठाउँदाखेरि दुःख भोग्नेहरू धेरै छन्। दुई चारजना चम्चेले त पक्का पनि बनाएकै होलान्, तर पनि अरूले त दुःख नै भोगेका छन्। त्यसैले सबै यो चौतर्फी हेर्दाखेरि कोरोना हेर्नुहोस्, राजनीति हेर्नुहोस्, तपाईँको अहिले यति बेला प्रहरी प्रशासनको कुरा हेरौँ, अब बिजनेस डेभलपमेन्टका कुराहरू हेरौँ, घर परिवारको कुरा हेरौँ, धार्मिक धर्मको कुरा गरौँ, सबै चिज गर्दाखेरि धर्मको कुरा आइहाल्यो। धर्मको कुरा गर्दाखेरि हिजो हाम्रो देश पुरा रूपमा सनातनी धर्मावलम्बीहरूको थलो हो र आज विभिन्न अरू कथित धर्महरूले जरो गाडिरहेका छन्। जहाँ पनि कथित धर्महरूले जडो गाडेका छन् अथवा कहीँबाट आयातित धर्महरू छन्, तिनी धर्मले कुनै ठाउँमा राम्रो व्यवस्था बनाएका छैनन्। तपाईँले भारतमै हेर्नुहोस्, हिजो हिन्दू र मुस्लिमको लागि भनेर पाकिस्तान र इन्डिया भएको थियो र अहिले पुनः फेरि अर्कै मुस्लिम कन्ट्रीको माग भइरहेको छ। अथवा जहाँ पनि मुसलमानहरू छन् त्यहाँ तिनकै मात्रै भए पनि छुटफुट एका दुई कन्ट्री बाहेक अन्त तिनीहरू आफू आफै लडिरहेका छन्। त्यस्तै इसाई धर्म मान्नेहरूमा पनि तपाईँ विदेशको हिस्ट्री हेर्नुहोस्, सोच्नुपर्ने कुरा छ है। हामी यो देशमा चाहे कुन जुनसुकै कथित धर्म मान्न अहिले थालिएका होलान्, तर हामी वास्तवमा सनातनीहरू हौँ र हामीले आफ्नो संस्कार छोड्नु भएन। संस्कार यदि राम्रो बस्ने हो भने हामी आफू संस्कारी बनौँ, घर संस्कारी बन्छ, समाज संस्कारी बन्छ, राष्ट्र नै संस्कारी बन्छ। राष्ट्र नै संस्कार बनिसकेपछि त्यहाँभित्र आउने लिडर पनि संस्कारमा रहेको हुन्छ र त्यसले देश विकासको बारेमा सोच्ला। आज हामी हानालुछी मारकाटमा समेत उत्रिएका छौँ। कति जङ्गल पसेर फेरि घर भित्रिए तैपनि तिनीहरूको होस पसेको रहेनछ। त्यसैले सम्पूर्ण श्रोताहरू, दर्शकहरू, साथीहरू, म यहाँहरूलाई यही आग्रह गर्न चाहन्छु कि हामीले दिमागले मात्रै सोचेर हुँदैन, हामीले बुद्धिमत्तापूर्वक सोच्नु पर्यो। आफ्नो क्षणिक फाइदाले मात्रै होइन, दूरदर्शिता पनि हामीमा हुनु पर्यो। दूरदर्शिताले काम गरौँ। हाम्रो घर, हाम्रो समाज, हाम्रो राष्ट्र हामी सबैको हो। सबै मिलेर हामीले काम गरे हामी अवश्य सफल भइन्छ र यस्ता यी बनाउँदा राजनीतिज्ञहरूबाट हामीले छुटकारा पाउनुपर्छ, जसले देशको नाममा कलङ्कित बनाएको छ, कुर्सीको दौडमा खेलिरहेका छन्, नातावाद र कृपावादमा लडिरहेका छन्। जतिसुकै त्यो कुर्सीमा बसेर हाँके पनि तिनीहरूको व्यवहारिकतामा हामीले देख्न पाइएन। त्यसैले सम्पूर्ण साथीहरूलाई म यही आग्रह गर्छु, तपाईँले आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउनुहोस् यति बेला सबै मिलेर है। र यो कोरोनाको पिरियडमा आफू पनि बच्ने, अरूलाई पनि बचाउने, विभिन्न नियमहरू पालन गर्ने, अरूलाई पनि गर्न सहयोग गर्ने गऱ्यौँ भने केही समयपछि फेरि हाम्रा दिन फर्केलान् भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र तपाईँहरूको सुझाव पनि राखिदिनुहोस्। आउँदा दिनहरूमा पनि योभन्दा कैयौँ राम्रा मेटेरियलहरू म प्रस्तुत गर्ने जमर्को गर्नेछु। हस्त, सत्यमेव जयते। हरिओम तत्सत्।